सोमबारबाट राष्ट्रिय सभामा छलफलका लागि ल्याइएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि यसले कानूनी स्वरूप लिनेछ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता पाउने व्यवस्था खुकुलो बनाउन विधेयक ल्याएको भन्ने खालको आशंका नगरिदिन सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा बैठकमा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले नेपाली नागरिकलाई व्यवस्थित रूपमा नागरिकता उपलब्ध गराउने उद्देश्य सरकारले विधेयक ल्याएको जिकिर गरे।
यो संविधान अनुकूलन नै यो विधेयक ल्याइएको छ। त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। फेरि नागरिकता यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खोकुलो बनाउन खोजिया होइन। यसलाई म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनम्रपूर्वक। त्यो नागरिकता नेपाली नागरिकलाई नागरिकता व्यवस्थित ढङ्गले दिन खोजेको हो। त्यसको समुचित कानुनी प्रबन्ध गर्न खोजेको हो हामीले। कतिपय कुराहरू सहमति हुन्छन्, कतिपय कुराहरू सहमति हुन्छन्, तर त्यसमा केही समय लाग्न सक्छ।
गृहमन्त्री खाँडले 6.5 लाख युवाले विविध कारण नागरिकता नपाएको उल्लेख गर्दै ती युवा नागरिकताको अभावमा विश्वविद्यालयमा भर्ना हुन, रोजगारीका लागि आवेदन दिन, बैंकमा खाता खोल्न, यहाँसम्म कि आफ्नो नाममा मोबाइलको सिम कार्ड लिन पनि वञ्चित भएको प्रश्न पारे। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरी ल्याइएको टिप्पणी गरेका छन्।
यो लोकतान्त्रिक पद्धति, मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले यो कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गरेर निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिने, फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु।
नेता श्रेष्ठले राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरी नेपालमा बसोबास गरेमा कुनै प्रावधान राखेर नागरिकता दिनुपर्ने बताए। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बल मिच्याई गरेर ल्याएको दावी गरेकी छिन्।
अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ। सरकारले यो बलमिच्याइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। संसदको स्वविवेक, सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिच्याइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ।
राष्ट्रिय सभा सदस्य पौडेलले राज्य व्यवस्था समितिमा 22 महिना छलफल भएर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको बताइन्। उनले विधेयक प्रक्रिया मिचेर ल्याउनुले संसदको अवमूल्यन गरिएको बताइन्। त्यस्तै सांसदहरूको स्वविवेकको निर्णय गर्ने अधिकारको पनि अवमूल्यन भएको उनको भनाइ छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले आमाको नामबाट नागरिकता दिइनुपर्ने व्यवस्था पहिलेदेखि नै भएको र त्यो व्यक्तिको नैसर्गिक अधिकार भएको बताएका छन्। राष्ट्रिय सभामा भएको छलफलमा उक्त विधेयक अपुरो भएको र पर्याप्त छलफल नगरी पारित गर्न लागि भन्दै कतिपय सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित विधेयकमा नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमाको पत्ता नलागेसम्म वंशजको नाताले नेपालको नागरिक मानिने उल्लेख छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने उल्लेख गरिएको छ। तर विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नेपाली नागरिकता लिँदाका बखत आमा र बाबु दुवै नेपाली नागरिक रहेको अवस्थामा मात्रै वंशजको नागरिकता पाउने भनिएको छ। नेपालको संविधानले नै गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरेको छ। विधेयकमा विदेशको स्थायी बासिन्दा भएका नेपालीहरूलाई नेपालमा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता उपलब्ध गराउने प्रस्ताव गरिएको छ। गैर आवासीय नेपालीहरू राजनैतिक दलमा संलग्न हुने वा मतदान गर्ने जस्ता क्रियाकलापमा सहभागी हुन पाउँदैनन्। गैर आवासीय नागरिकता लिन चाहने व्यक्तिका बुबा वा आमा र हजुरआमा वा हजुरआमा नेपाली नागरिक हुनुपर्ने र सम्बन्धित व्यक्तिले पहिले नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण आवश्यक पर्ने जनाइएको छ। त्यस्तै विदेशी मुलुकको नागरिकता लिएको प्रमाण र दक्षिण एसियाली बाहेकका मुलुकमा बसोबास गरेको प्रमाण पेश गरेपछि गैर आवासीय नागरिकता पाइने उल्लेख छ। विधेयकमा आमाको नामबाट नागरिकता हस्तान्तरणका बारेमा पनि नयाँ प्रावधान थपिएको छ। नागरिकता ऐन 2063मा संशोधन गर्ने लक्ष्य राखेको विधेयकले नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको बेहोराको निज र निजको आमाले स्वघोषणा गर्नुपर्ने प्रस्ताव गरेको छ। महिलाहरूलाई अहिलेको विधेयकको प्रावधानले पनि विभेद गरेको कैयौं सांसदहरूले बताएका छन्।
र अझ तपाईँको चाहिँ लैङ्गिक पहिचानसहित नागरिकता पाउने कुरालाई समेत पनि उहाँहरूले पहिला प्रस्तावमा आएको थिएन, पछि अलिकति छेउमा छुएको जस्तो गर्नुभएको छ। अझै पनि लैङ्गिक पहिचानसहितको चाहिँ नागरिकता पाउने कुरामा मान्छेलाई अझै पनि समस्या बनेको छ। र अर्को तपाईँको चाहिँ खास गरी आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरा र त्यो कुरामा अझै पनि संशय बाँकी छ र 63को चाहिँ नागरिकता ऐनले त्यो धेरै बोक्न सक्दैन, तर अहिलेको संविधानले बोकेको छ, त्यसलाई नागरिकता ऐनमा चाहिँ व्यवस्थित गरेर लिएर आउनु पर्ने थियो, त्यो कुरा छुटेको छ। र अर्को तपाईँको चाहिँ खास गरी वैवाहिक अङ्गीकृतको हकमा यहाँ चाहिँ त्यहाँ समस्या देखा परेको छ। वैवाहिक अङ्गीकृतमा चाहिँ विवाह गर्न साथ नेपाली पुरुषले विदेशी महिला बिहे गर्यो भने विवाह गर्न साथ तपाईँको चाहिँ विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्ने खालको विधि पुरानो व्यवस्था हो, त्यो व्यवस्थालाई जस्ताको तस्तै छ।
त्यस्तो स्वघोषणा झुटो ठहरेमा सम्बन्धित व्यक्तिलाई 6 महिनादेखि 1 वर्षसम्म कैद वा 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। साथै त्यसरी प्राप्त गरेको नागरिकता पनि स्वत रद्द हुने भनिएको छ। तर उक्त स्वघोषणाको व्यवस्थाले महिलाहरूलाई अपमानित गर्ने भन्दै कतिपय सांसदहरूले असन्तुष्टि जनाउँदै कैयौं सांसदहरूले समितिमा नपठाइकन हतार हतारमा नागरिकता विधेयक जस्तो संवेदनशील विषय पारित गराउनु गम्भीर भएको भन्दै प्रश्न उठाइरहेका छन्। कतिपय सांसदहरूले संविधानले नै अझै पनि नागरिकताका विषयमा विभेद कायम गरेको धारणा राखिरहेका छन्। केपी ओली नेतृत्वको सरकारले संसदमा दर्ता गराएको नागरिकता सम्बन्धी ऐन संशोधनको विधेयकबारे पनि दलहरूबीच मतभेद देखिएका थिए। अहिलेको सरकारले उक्त विधेयकलाई फिर्ता लिँदै पछिल्लो विधेयक ल्याएको हो। 22 महिनासम्म छलफल गर्दा पनि सहमति जुट्न नसकेपछि राज्य व्यवस्था तथा सुशासन समितिले तत्कालीन नेकपाको जोडबलमा बहुमतका साथ वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष सीमा राख्ने निर्णय गर्दै प्रतिवेदन संसदमा पठाएको थियो। तर संसदले सो विधेयक अगाडि बढाएन। 22 साउन 2075मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभामा दर्ता गरेको नागरिकता ऐन संशोधन विधेयक शेरबहादुर देउवा नेतृत्वको सरकारले 21 असारमा फिर्ता लिएर नयाँ नागरिकता विधेयक दर्ता गरेको थियो, जसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतले पारित गरेको छ। ABC reporter Bhima Lungeli, Kathmandu.